दर्शकहरू कति धेरै स्वागत छ चितवनबाट, म सन्ताेष देउजा। एकजना आमा जसको उमेर 70 वर्षको हुनुभयो, जयदेवी नेपाली। उहाँ चितवनको यो ठाउँलाई मङ्गलपुर भन्दछ र मङ्गलपुरमा सुकुम्बासी बस्ती छ, जहाँ उहाँ एक्लै बस्नुभएको धेरै वर्ष भइसक्यो। उहाँको श्रीमान जिउँदै हुनुहुन्छ तर उहाँको साथमा हुनुहुन्न। उहाँको छोरा बुहारी जिउँदै छन् तर उहाँको साथमा हुनुहुन्न। दर्शकवृन्द, आखिर के भयो होला त यो घटना? आज 70 वर्षको उमेरमा आमा सबै भएर पनि एक्लो हुनु परेको छ। सबै छन् तर कोही छैनन्। आमा नमस्कार।
नमस्कार।
मैले अघि हजुरलाई इन्टरभ्यू सुरु हुनुभन्दा पहिल्यै मसँग रुन पाइन्न भनेको थिएँ, अनि सुरुमै किन त? अबि आमा हेत्तेरिका रुन पाइन्न, यता यता आउनुहोस् ल। म हजुरको नाति, ओके है? ल, हजुरले आज मलाई चाहिँ किन डाक्न भन्नुभएको अरू कसैको माध्यमबाट भन्नुहोस् त?
त्यही छोराको बारेबाट।
थेत्तेरिका आमा सुन्छ न, यता यता हेर्नु त, यता आउनुहोस्, म हजुर नाति हो, यता हेर्नुहोस् त। हजुरको छोरा,
माग त्यही नै हो के अरे मेरो
हजुरको छोरा कहाँ अहिले? हजुरको छोरा कति वर्षको हुनुहुन्छ?
28 सालको हो के अरे,
28 सालको जन्ममा। कहिलेदेखि हजुरसँग हुनुहुन्न?
49 सालबाट।
49 सालबाट। भनेपछि झन्डै 25 वर्ष भएछ आमा, होइन? 25-26 वर्ष भएछ नि त है। अब नरोइ नरोइ भन्ने कि, हेर्नु त कति टाढाबाट आएको छु म हजुरलाई भेट्नको लागि, हजुर खालि रुनुहुन्छ। अनि 28 सालबाट चाहिँ कहाँ जन्मिनु भएको उहाँ? 49 सालमा यहीँ चितवनमै यहीँ।
यहीँ हो जन्मेको ठाउँमै, यहीँ हो, यहीँ जन्मेको।
अनि 49 सालमा चाहिँ कहाँबाट हराउनु भएको छोरा चाहिँ?
यहाँबाट दिदी भाटामा बुटोल गएको हो। बुटोलबाट दिदीले अब इन्डिया जान्छु इन्डिया जान्छु भनेर दिदीसँग झगडा गरेर दिदीले पैसा हालिदिएर त्यतैबाट गएको। अब यताको साथी नि कोही छैनन्, उताको पनि दिदीलाई पनि थाहा छैन, त्यस्तो भएको।
अनि बाले चाहिँ कहिले छोडेर हिँडे हजुरलाई?
बाले त 36 सालमा 4 वर्ष भएको थियो।
ए भनेपछि 32 सालमा छोडेर हिँडे। ओहो नि, हजुर भनेपछि 32 सालबाट बाले पनि छोडेर हिँडे, त्यसपछि कहाँ गए बा?
खै अब कान्छी लिएर कता अब
ए अर्को लिएर गएका? त्यसपछि कहिले पनि आउनु भएन सम्पर्कमा? अनि हजुर कसरी बाँच्नुभयो, हजुर कसरी टर्यो, के गर्नुभयो हजुरले त्यसपछि?
के गर्ने, यस्तै अब ज्याला गर्ने खाने। छोरी पनि, छोरी त अलिअलि कमाउनु सक्ने थियो, छोरा स्कुल हालेको के अरे, छोरीलाई हाल्न सकिएन, छोरीलाई हाल्ने छोरालाई हालेको। यही सँगसँगैका साथी कला चढेको अरे, ऊ चढ्न सकेन, अनि त्यहाँदेखि त्यत्तिकै भाँडिएको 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 भयो। अनि ज्योति काफ्लेको दाइ माइलाको यिनीहरू सँगै सबै सँगै एउटै स्कुल पढ्या हुन् कि।
ए
ज्योति अब
अनि आमाको त सबै हेर्नुहोस् त, उमेर छँदै बुवाले छोडेर हिँड्नु भएछ अर्को कान्छी लिएर। अनि छोरा 49 सालमा चाहिँ हिँड्नु भएछ घर छोडेर, होइन, हराउनु भएछ, जानुभएको, इन्डिया जानुभएको धेरै भएछ। दर्शक, हामी चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि,
पहिला अडेस त ऊबाट आएको
एकछिन रोक्नु न आमा, म हजुरलाई भन्छु। अहिले हजुरसँग छोराको फोटो छ,
फोटो दिदीले लगिछ अहिले,
मतलब 49 साल हुँदाखेरिको फोटो होला होइन, त्यसपछिको ताजा फोटो त होइन नि त।
ताजा होइन, ताजा त
भनेपछि ठिकै छ, त्यो नचिने पनि हुनसक्छ, किनभने समय धेरै घर्किसक्यो। 26 वर्ष त भयो उहाँको छोराले उहाँलाई छोडेर जानुभएको। 32 सालमा बुवाले अर्को श्रीमती लिएर चाहिँ हिँड्नु भएछ। आमा 32 सालदेखिबाट एक्लो जीवन जिएर आउनुभएको आमालाई 49 सालमा आएपछि छोराले पनि छोडेर हिँडिसकेपछि आज उहाँ चाहिँ एक्लो जिन्दगी चितवनको एउटा सुकुम्बासी बस्तीमा बिताइरहनु भएको रहेछ। दर्शकवृन्द, उहाँले चाहिँ हामीलाई अरू कोहीको माध्यमबाट फोन गर्न लगाएर चाहिँ बोलाउनु भएको छ यहाँ, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो माध्यम बनिदिनु भयो। तपाईँको नाम के रे?
मेरो
उहाँको नाम मन्जु राई हो। ल, मन्जुजीलाई पनि धन्यवाद छ। अनि अहिले उहाँको फोटो त हामी देखाउन सक्दैनौँ उहाँको छोराको, किन छोराको अनुहार चेहरा धेरै चेन्ज हुनसक्छ। तर एउटा विश्वास चाहिँ के छ भने छोराले पक्कै पनि आमा त चिन्नुहुन्छ होला, होइन? विश्वको जुनसुकै कुनामा बसे पनि आमा चिन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँको आमाको रुवाईले आज हामी पनि रोइरहेका छौँ। यो 70 वर्षको उमेरमा आमाले छोरा चाहिरहनु भएको छ अहिले। उहाँले श्रीमान खोजिदिनुको लागि आग्रह गर्नुभएको होइन, उहाँले छोरा खोजिदिनुको लागि हामीलाई आग्रह गर्नुभएको छ। आमा सुन्नुहोस् न, यता आउनुहोस्, यता आउनुहोस्। छोराले त हजुरलाई पक्कै नै चिन्नुहुन्छ।
चिन्छ नि किन नचिन्ने, अब उनपछा शेरबहादुर
के नाम तपाईँको छोराको? शेरबहादुर। शेरबहादुर, तपाईँ त मेरो अब दाइ नै हुनुहुन्छ है। हेर्नुहोस् त, तपाईँको आमाको धेरै कुरा चेन्ज भएको छैन, मन परिवर्तन भएन सबैभन्दा ठुलो कुरा। उहाँको छाला परिवर्तन भयो होला, उहाँको गाला चाउरी पऱ्यो होलान्, उहाँको काला कपालहरू फुलेर चाहिँ सेता भयो होलान्, तर मन भने परिवर्तन भएको छैन। मेरो छोरा आइदिए नै हुन्थ्यो, मेरो छोराले मलाई साथ दिए नै हुन्थ्यो भन्ने, मेरो छोरा म मर्दै गर्दाखेरि मेरो छोराले मेरो मुखमा पानीका घुड्कीहरू दिए नै हुन्थ्यो भन्ने, पानी सारेर खान नसक्ने अवस्थामा छोरोले थला परेको बेलामा आमा भनेर चाहिँ छेउमा बसिदिए नै हुन्थ्यो भन्ने, यति नै त हो चाहना। तपाईँसँग उहाँ आमाले किन चाहनुहुन्छ र, होइन? त्यसैले शेरबहादुरजी तपाईँ आइदिनुहोस्, आमालाई धेरै माया गर्नुहोस्, यो भन्न चाहन्छौँ। कति धेरै वर्ष पराई भएका छोराछोरीहरू परिवारहरू त मिलेर बसेका छन्, होइन? तपाईँ यदि कहीँ हराउनु भएको छ भने आमा कहीँ जानु भएको छैन। तपाईँलाई लागेको होला मेरो आमा जिउँदो हुनुहुन्न, त्यस्तो होइन। आमा अझै पनि, अहिले आमा हजुर के गर्नुहुन्छ?
के गर्ने कि के अब यताउता ज्याला गर्ने,
अहिले नि ज्याला गर्नुहुन्छ?
अब यो त कत्रो कुत्रो गर्छु खान्छु।
ए, अर्काको घरमा अहिले नै काम गर्नुहुन्छ?
अनि आज नि यहीँ
अँ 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 भन्नुहोस् न।
यो परमेश्वरको राज्य हो, त्यहाँ त्यो फुलबारी अलिअलि गोड्यो भनेको थियो त्यो त्यहाँको ठुलो छोरीले। अनि उनीहरू जागिरमा गए, म त्यही कटाकुट गरिरहेको थिएँ।
ए अँ।
भात उता छोरीको घर यहाँ आमाको घर खाइयो के अरे भात। अनि यहीँ कटाकुटो गरेर माइलीले अस्ति नैदेखि भनेको थिएँ कि मैले यो माइलीलाई
अनि एक दिन काम गरेको हजुरले कति पाउनुहुन्छ?
500।
500 रुपियाँ? अब नि त्यसले के गर्नुहुन्छ?
त्यही जाउलो खाने, कहिले यताउता हिँड्दा यताउता
कति दिन पुग्छ नि त्यो 500ले चाहिँ?
कति हुन्छ र अब 50 रुपियाँ किलो चामल छ,
हो
नुन चाहियो, तेल चाहियो, त्यसमा तरकारी चाहियो।
आमा, अब हजुरलाई भेटेपछि मलाई नखिचिदिनुहोस् ल, होइन होइन नखिचिदिनु नि ल। हाम्रो यो चाहिँ त्यसले गर्दाखेरि हजुरहरूले टिभीमा हेर्नुहोस् न है, राम्रो हुन्छ नि। अनि के आमा त्यहाँ हेर्नुहोस् न, अब यसरी यो उमेरमा पनि काम गर्नुहुँदो रहेछ।
काम त मलाई चाहिन्छ, काम कटेकुटु मलाई
बुढेसकाल लाग्यो भने चाहिँ थके मार्न मन लाग्दैन, लाग्दैन।
मन लाग्दैन, मन लाग्दैन।
कस्तो जाँगरिलो हजुर,
कटेकुटु हिँडिरहन्छु, चलिरहन्छु
कस्तो जाँगरिलो कि हजुर त।
म चलिरहन्छु। अब घर बस्नु मन लाग्दैन, घर के बस्नु छ र, यता मल बुनाउने
अनि हजुरले अनि मेरो उहाँ दिदीले मेरो भिडियो देखाउँदाखेरि कस्तो रुनुभयो, किन रुनुभएको?
त्यो बुढी मान्छेले त्यस्तो गर्दाखेरि त्यो देखेर नि मन त्यस्तै हुने होला।
कुन बुढी मान्छेले?
त्यो फोटोमा हेरेर कसले देखाउँछ न, त्यो माइलीले देखाएको अरे नि, त्यही भएर।
ए त्यो हेर्दाखेरि रुन मन लाग्यो हजुरलाई? ल अब म हजुरलाई यति चाहिँ भन्छु आमा है, अब उहाँको छोरा शेरबहादुरजी ले यदि हेर्नु भएको छ भने हेर्नुहोस्, अब आमालाई सम्झेर फर्किनु होला। आमा जिउँदै हुनुहुन्छ, काम गरेर ठमठमी हिँड्न सक्ने आमा हुनुहुन्छ अझै पनि। त्यसैले के चिन्ता नगर्ने, आउने सिर्फ आमालाई बिहान बेलुका आमा हजुरले खाना खानु भयो कि भएन, तातो पानी चिसो पानी के दिउँ भनेर मात्रै सोधिदिँदाखेरि मात्रै पनि भयो होइन आमा? के चाहियो त आमा?
त्यति हो,
बुढेसकालमा के चाहियो भने त?
त्यति हो।
अनि हिँड्दैछु,
अहिले त हिँड्दैछु, चढ्दैछु, त्यो नसक्ने बेला हो,
सास फुत्किने बेलामा छोरोको काखमा फुत्किनु पाए हुन्थ्यो भन्ने हो होइन र आमा?
त्यति हो, त्यति हो।
भन्न धेरै ठुलो अपेक्षा छैन नि आमा छोरासँग, छोरा छैन नि।
छैन।
त्यही त। हजुरको छोराले यदि हेर्नु भएको भने हामीलाई हजुरले के भन्नुहुन्छ छोरालाई? उहाँ उतापट्टि हेरेर भन्छु ल, छोरालाई के भन्नुहुन्छ ल?
छोरालाई के भन्ने, आऊ घर आऊ भन्ने, जहाँ छौ आऊ घर आऊ भन्ने, त्यति हो।
हस्, म हजुरलाई भेटेर एकदम खुसी पनि भएँ, अनि हजुरलाई भेटेर अलिअलि दुखी पनि भएँ, किन हजुरको अवस्था देखेर। आज म केही तयारीको साथ आएको छैन आमा, हजुरको बारेमा मलाई केही थाहा थिएन। बाटोमा आउँदा आउँदै हाम्रो टिमको सरले भन्नुभएपछि म यहाँ पसेको आमा। म हजुरलाई भेट्न एकदम जति सक्दो छिट्टो आउँछु, चाँडो आउँछु आमा। हस्,
हस्
त्यति बेला भेट्दाखेरि चाहिँ मसँग यसरी रोएर बोल्न पाइन्न नि, अब रुने होइन नि अर्को पटक भेट्दाखेरि। ल, म हजुरको छोरा जस्तो नाति जस्तो। हस्, ल आजलाई म चितवनबाट यो भिडियो सक्ने अनुमति चाहन्छु।
हस्।
दर्शक यस्तै हो कि अब यो हामीलाई पनि, म त फेरि यो धेरैले मलाई कमेन्ट गर्नुभएको छ सन्तोष सर तपाईँ धेरै रुनुहुन्छ भनेर। त्यो होइन, परिस्थितिले यस्तै यस्तै घटनाले त रुवाउँछ नि होइन र। संसारमा आफ्नो आमालाई रुवाउनु जस्तो हो, आफ्नो बाबालाई रुवाउनु जस्तो त। आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, तपाईँको सबैको जय होस्। Thank you.